त्यो मैले गरेको स्केचहरू चाहिँ त्यो एउटा थियो नि, एउटा त्यहाँ भिडियोमा हेर्न सकिन्छ, त्यो चाहिँ मैले आफै गरेको स्केच गरेर
त्यही स्केच गरेर पट्टाएको। धरानमा एकदमै राम्री हुनुहुन्थ्यो। मेरै साथी हेमसुबाजीहरूले ल्याउनु भएको केटी मित्र हुनुहुन्थ्यो। मित्र भन्दा पनि म त बच्ची नै भन्दा पनि हुन्छ, तर एकदम राम्रो लाग्यो। अनि म त एकदम ठुल्ठुलो कराएँ, सेल्फी खिच्नुहुन्छ के गर्नुहुन्छ, खिचिहाल्नुहोस् भने। अनि
त्यो कन्सर्टको गेटकिपर भएर।
चिन्नु न, तर अहिले उनीहरूले भन्छ कि त्यहाँ थाहा छ एकदम सबभन्दा धेर केयर गर्ने मान्छे को भन्नु, को
हजुरले अलिकति म्युजिक भिडियो पनि गरिरहनु भएको छ। दाइ, म्युजिक भिडियो के को लागि गर्नुहुन्छ तपाईँ?
ए सिमो ए सिमो खोइ कुनी के भो कसो भो हुरुकै भए म।
त्यो हामीले रोमाञ्चक दृश्य देख्यौँ दाइ, तपाईँहरूको त्यो मित्रता अनि जुन मिलन थियो, अब यो कस्तो रह्यो? यो अझै गीत हेर्दा त अझै एक्साइटेड पनि देख्यौँ दाइ, कस्तो लाग्यो सँगै बसेर हेर्दाखेरि राज दाइ?
एक्साइटेड त त्यसै हुने नै भयो, किनकि हामीसँग सुपरस्टार दयाहाङको अभिनय छ, त्यहीमाथि मेरो आफ्नो च्यानल दर्शन नमस्ते इन्टरटेनमेन्टबाट यो गीत आज आउट भएको छ, प्रिमियर भएको छ। त्यहीमाथि कलेक्सन गीतमा चाहिँ हाम्रो प्रथम सहकार्य हो, किनकि हामीले चलचित्रहरूमा धेरै चलचित्रमा काम गऱ्यौँ, जस्तो हामीले वीरविक्रममा काम गऱ्यौँ, सम्बोधन चलचित्रमा काम गऱ्यौँ, होइन, झोलेमा काम गऱ्यौँ, तर कलेक्सन लोफरमा काम गऱ्यौँ। त्यसपछि यो कलेक्सनमा चाहिँ प्रथम भएको कारणले त्यहीमाथि यो आवाजविहीनहरूको आवाज उहाँको एक्टिङले बताइयो कि त्यो आवाजमा म दिने आवाज दिने मान्छे म परेको हुनाले एक्साइटेड भयो। हाम्रो रिलेसन त दाजुभाइ हौँ हामीहरू।
दादा हजुरलाई कस्तो लाग्यो दाइ गीत? हजुर एकदमै कम म्युजिक भिडियोमा आउनुहुन्छ, हुन त पछिल्लो समय तपाईँको म्युजिक भिडियो पनि आइरहेको छ, कस्तो रह्यो दाइ यो एक्सपिरियन्स?
अब मलाई चाहिँ यसको अलिकति पृष्ठभूमिमा जानु मन लाग्यो। खास कुरा चाहिँ के भने गीत जसले लेख्नुभयो उहाँले गीत पहिला त लेख्नै हुन्न थियो होइन, उपन्यास लेख्नुभयो, कथा लेख्नुभयो, कविता लेख्नुभयो। सुरुमा कविता लेख्नुभयो, कवितादेखि दाइसँग मैले सङ्गत गरेँ, अनि त्यसपछि उपन्यास लेख्नुभयो, त्यसमा नि साँच्चै थिएँ म। दुईवटा उपन्यास सँगसँगै साँच्ची छु म, जस्तो पहिलो हेच्चाकुप्पा र दमिनी भिर सँगसँगै म साथमा छु। नाटक पनि लेख्नुभयो एउटा मेरै लागि होइन, नाटक पनि घुङ्रिएको कपाल, त्यसमा पनि साँच्ची छु। गीत लेख्नु भएछ थाहा पाइनँ होइन। अनि त्यस पछाडि सङ्गीतकार जो हुनुहुन्छ दिनेश मान्त, उहाँसँग मैले अब सम्बन्ध चाहिँ के हो भने मेरो उहाँ चाहिँ काकाजी हो होइन।
वाउ।
अब यो साइनोको कुरा मात्रै हो, जो सृजनाको कुरा पनि उहाँ मेरो काकाजी हो। उहाँको मैले हामी बच्चा हुँदादेखि उहाँले गिटार बजाएर जो धुनहरू निकाल्नुहुन्थ्यो त्यति बेलादेखि साँच्ची, अनि निकालेर फेरि राजेश दाई, अब राजेश दाईको त के कुरा गर्नु होइन, दाइ नै हो। अब यतिजना भइसकेपछि एउटा गीतको कुरा आयो, दाइले फेसबुकमा पनि लेख्नुभयो, अनि फेरि दाइले पनि सेयर गर्नुभयो कि गीत रेकर्डिङ भयो, अचम्म लाग्यो मलाई, गजब लाग्यो। पछि फेरि यो म्युजिक भिडियो बन्ने भन्ने कुरा आइसकेपछि चाहिँ म्युजिक भिडियो चाहिँ किरण चामलिङले बनाउने भन्ने कुरा आयो। म सुनिरहेँ तर अप्ठ्यारो लाग्यो, यो गीतमा म्युजिक भिडियो नबनाउँदाखेरि नै जितिन्छ होला, किनकि कतिपय गीतले भन्नु खोजेको कुराहरू भिडियो मार्फत भन्न सकिँदैन थियो कि। अनि मैले पनि जोड गरेँ, किरण यो त भिडियो नबनाउँदा राम्रो हुन्छ होला, गीत यति इन्ट्रेस्टिङ छ। राजन दाइले फेरि सिधा अर्थमा कहिले पनि लेख्नुहुन्न साहित्यमा, आफ्नो छ उहाँको शैली, अनि कम्पोजिसन पनि जो छ एउटा फ्लेभर हाम्रो पूर्वको, विशेष गरेर राई लिम्बूसँग रिलेटेड, अक्सर राईसँग को लयसँग अलिअलि सम्बन्धित, अनि नगर्दा हुन्छ होला भिडियो। अर्को कुरा त एउटा खर्च हो होइन, कहिले गीतैले बोल्छ भन्ने कुरा आयो। अनि दिमाग लाउँदा लाउँदा किरण चामलिङले एउटा कन्सेप्ट आयो मलाई भनेपछि के कन्सेप्ट त भनेको त्यही हो, राजेश दाइले भने जसको चाहिँ नि आवाज छैन होइन, यो आवाज जो चाहिँ किन चाहिँ सुनेनन् होला, अन्त आवाजै छैन त, उसको आवाज बुझ्दिने चाहिँ को त, यस्तो कन्सेप्ट छ भनेपछि मलाई लोभ लाग्यो अनि मैले खेलेँ होइन। त्यो हो खास खास कुरा चाहिँ। अनि अब मैले पछिल्लो समय दुईवटा म्युजिक भिडियो गरेँ, भनौँ न, अगाडि एउटा गरेको थिएँ, अब यो गरेँ परानै दिन्छु, अनि यो पछाडि यो हाम्रो हुरुक्कै भएँ।
परानै दाइ, अब यसमा चाहिँ अलिकति हामीले कस्तो देख्यौँ भने अलिकति पेन्टिङको कुरा पनि देख्यौँ, अलिकति आर्ट सम्बन्धी पनि देख्यौँ। दाइ त हजुर पनि अलिकति आर्टसँग अलिकति बढी नै हजुर आफै त्यो गाडी साडी बनाउने यताउति, रियलमा चाहिँ दाइ आर्ट गर्नुहुन्छ कि हुन्न?
स्केच त्यो मैले गरेको स्केचहरू चाहिँ त्यो एउटा थियो नि, एउटा त्यहाँ भिडियोमा हेर्न सकिन्छ, त्यो चाहिँ मैले आफै गरेको स्केच होइन।
यसकै भनेपछि दादाले त हजुर
त्यो एउटा त्यहाँ मध्ये खोज्नुहोस्, मैले गरेको प्रश्न चिन्नुहुन्छ।
भनेपछि हजुरले भाउजूलाई पनि त्यसरी गिफ्ट दिनुभएको छ त्यसरी।
स्केच गरेर
त्यही स्केच गरेर पट्टाएको।
उसलाई त दिएको छैन है क्या हो, अब दिन्छु ल।
दा हजुरले जस्तै कि यसमा अलिकति जुन आवाज नभएको एउटा व्यक्तिको एउटा शारीरिक अलिकति डिसेबलको क्यारेक्टर गर्नुभएको छ, त्यो भाषा सिक्नलाई कतिको समय लाग्यो?
सोचमा चाहिँ कठिन थियो, जस्तो कि गाह्रो थियो। अनि मैले मसँग टाइम पनि थिएन खास खासमा। एक दिन हामी भोलिपल्ट जाँदैछौँ म्युजिक भिडियोको लागि, त्यसको बेलुका चाहिँ चाँजो पाँजो मिलाउँ भनेर बेलुकै हो हामीले होइन। मेरो एकजना साथी हुनुहुन्छ सागर प्रसाई, अनि उहाँसँगको थ्रुबाट मलाई के थियो भने म भेटाउँछु, छिट्टै नै भेटाउँछु भन्ने कुरा चाहिँ थियो। किनभने योभन्दा अगाडि मण्डलामा जो फेस्टिभल गर्दाखेरि थुप्रै चाहिँ नै हामीले साइन ल्याङ्ग्वेजको दोभाषे पनि राखेका थियौँ दुई तिनवटा नाटकमा, अनि हरेक उद्घाटनको स्पिचमा पनि हामीले साइन ल्याङ्ग्वेजको दोभाषे राखेका थियौँ। त्यहाँ कनेक्सनबाट जान्छु मलाई लागिरहेको थियो, तर कार्य अब म काममा व्यस्त भएर बल्ल बल्ल एकजना नाम बिर्सेँ मैले, के हाम्रो के मर्जन सरी है, उहाँको सम्पर्क पाएँ मैले, प्रकाश हो, उहाँसँग भेटेँ। तर उहाँले यति इजी तरिकाले सिकाउनु भयो कि मलाई त्यो ल्याङ्ग्वेज होइन। उहाँ चाहिँ लामो समयदेखि 17-18 वर्ष साइन ल्याङ्ग्वेजको दोभाषेको रूपमा काम गर्नुहुन्छ रहेछ। अनि उहाँसँग भेटेपछि बस्यौँ हामी 2 घन्टा जति चाहिँ नै। भनेको अब मलाई के थियो भने दोभाषेसँग मात्रै बसेँ, तर जसले चाहिँ नि सुन्न सक्नुहुन्न उहाँहरूसँग चाहिँ मैले तत्काल सङ्गत गरिनँ, जस्तो उहाँहरूको बडी ल्याङ्ग्वेज अथवा आदि इत्यादि। तर त्यो चिजहरू चाहिँ मैले अगाडिदेखि सङ्गत गरिरहेको केही साथीहरूलाई फलो गरेर काम गरेँ। अनि त्यो ल्याङ्ग्वेज चाहिँ सिक्नुको लागि मलाई भनौँ न त्यति धेरै समय त लागेन। उहाँले तर एकदम थियो भने
भिडियोमा
तिमी मलाई मनपर्छ,
म तिमीलाई
तिमी मलाई राम्रो लाग्छ।
तिमी मलाई मनपर्छ र चित्र बनाए,
तिमी मलाई तिमी मनपर्छ त्यसैले तिम्रो चित्र बनाएँ भनेपछि मलाई तिमी मनपर्छ त्यसैले चित्र बनाएँ भन्छ।
चित्र बनाए, करेक्ट।
अनि दोस्रो पटक चाहिँ अलिकति अप्ठ्यारो भएपछि फेरि उसले सुधार्छ, खास मलाई तिमी राम्रो भएर मैले तिम्रो चित्र बनाएको, उसले सुधार्छ। यति कुरा हो सिक्नुपर्ने चाहिँ मैले त्यो गीत।
त्यो गीत नै त्यति नै हो फेरि।
ओके, राजेश दाईलाई अब यो यस्तो गीतमा भने जस्तो गीतमा परे जस्तो कुनै सरप्राइजिङ मुमेन्ट छ दादा हजुरको?
त्यस्तो त ठ्याक्कै यो गीतकै विषयलाई त्यो उठान गर्दा चाहिँ अहिले परेको रहेछ र यस्तो बनाएको भन्ने छ। तर छ एउटा चाहिँ कोइन्सिडेन्स धरानमा एकदमै राम्री हुनुहुन्थ्यो, मेरै साथी हेमसुबाजीहरूले ल्याउनु भएको केटी मित्र हुनुहुन्थ्यो। मित्र भन्दा पनि म त बच्ची नै भन्दा पनि हुन्छ, तर एकदम राम्रो लाग्यो। अनि म त एकदम ठुल्ठुलो कराएँ, सेल्फी खिच्नुहुन्छ के गर्नुहुन्छ खिचिहाल्नुहोस् भने। अनि अड लाग्यो मलाई कि के हो कसो हो होइन। फेरि अब म गायक भएको नाताले अनि आउनुहोस् कुन कुन गीत सुन्नुहुन्छ भनेको त उसले इसाराले गर्नुभयो कि उहाँ त्यस्तो पनि हुँदो रहेछ। म I respect that people, उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु। त्यो आज फेरि ठ्याक्क मेरो घटना घटिरहेको त्यो कसैलाई नसुनाएको घटना थियो। मेरो जो जो हेमसुबाजीहरू धरानको साथीहरू छ उहाँहरूलाई थाहा छ। यो हेर्दा चाहिँ म आफै नै हुरुक्कै भयो फेरि।
दाईको जस्तै?
त्यस्तो त छैन, जस्तो अब यस्तो हुन्छ, यसलाई होइन यस्तो चाहिँ हुन्छ, उसैले मेरो कुरा नसुनेको पनि त हुनसक्छ नि होइन।
बेलुकाले मार्ला।
भनेको कुरा चाहिँ कस्तो हुन्छ भने हरेक मान्छेको हामीले जति बोलिरहेका छौँ हाम्रो आवाज अथवा हामीले भन्न खोजेको कुरा यति मात्रै नहुन सक्छ होइन। ती कुरालाई चाहिँ नै भनौँ न हामीले हाम्रो सुन्ने भन्ने तरिकाहरू अर्को पनि हुनसक्छ, अथवा हामीले बोल्ने कुराहरू धेरै छन् होला जसलाई अर्को तरिकाले बुझिदिनु पनि पर्छ होला, होइन? अब गीत अथवा भिडियोले यसरी नै भन्यौँ हामीले।
राजेश दाईको स्वरमा हामीले त्यो गीत सुन्यौँ, दया दाईको स्वरमा सुन्यौँ।
यो सायद मैले त्यसरी गाउने भएदेखि राज र म सँगसँगै गीत गाउने भइन्थ्यो होला
यही दिन हो त्यही, तर मिठो गाउनुहुन्छ, स्वर मिठो छ।
होला। अब त्यस कारणले भनेर चाहिँ म गाउन सक्छु भनेको म जस्तो हुरुके भएँ म भनेर।
दया दाई, जस्तो कि राजेश दाईको साङ्गीतिक करियर एकदमै लामो छ।
हजुर,
हजुरले राजेश दाईलाई पहिलोपटक सुन्नेको मेमोरी के छ? राजेश दाईलाई
रेडियोमा हो होइन, रेडियोमा हो।
रेडियो पानासोनिक सानो
त्यो होइन, छ कति के ब्यान्ड रेडियो भन्छ
टु ब्यान्ड रेडियो
त्यसमा सुनेको। अनि पछि भोजपुर क्याम्पस पढ्दाखेरि चाहिँ दाइहरू आउनुभएको थियो त्यहाँनिर। अनि त्यति बेला नजिकबाट सङ्गत गरेँ कि के भन्छ त्यो कन्सर्टको गेटकिपर भएर।
ओ त्यो घटना अलिकति सेयर गर्नुहुन्छ त त्यो?
होइन त्यति
54 54 53 छ 52।
दाईलाई पनि याद छ?
अलिक पछाडि होला दाइ, 56-57को कुरा हो कि 55तिरको कुरा होला त्यो,
किनभने हेमन्त मुकारुङ जो हुनुहुन्छ
हजुर।
म 55तिर।
उहाँ हाम्रै नातामै पर्नुहुन्छ, उहाँ नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ र उहाँ
होइन, दया दाईलाई भेटेको त्यो मोमेन्ट तपाईँलाई पनि याद?
दाइले त चिन्नुहुन्न त्यति।
अब त्यति बेला अलिक चिनेन, तर अहिले उनीहरूले भन्छ कि त्यहाँ थाहा छ एकदम सबभन्दा धेर केयर गर्ने मान्छे को भन्नु, को दया हो नि, एकदमै केयर गर्ने।
दा हजुरले चाहिँ दया दाईलाई अलिक नोटिस गर्नुभएको कहाँबाट हो दा हजुरले?
धेरै अगाडि अनामनगरतिर थियो, अब त्यो भेटघाट राम्रो थियो। अनि कता कता हाम्रो, किनभने म खोटनाको भइकन हाम्रो उहाँहरूसँग सानो छ भन्ने पनि थाहा हुन्थ्यो। तर एकदमै हामी अहिले पनि इभन दो उहाँ सुपरस्टार भइसक्नुभयो, म काम गरिरहेको छु कि हामी त सानो पर्दो रहेछौँ, घरमा गएर हामी सानो ढोकी गरेका छैनौँ, पक्कै छ सानो छ नै छ, तर घरमा गएर अहिले फेरि हुन्छ नि कतिपय मानिसहरू हामीहरू त्यही स्वभावका हुन्छौँ कि धेरै राम्रो मानिस बनिसकेपछि सानो लाग्दो रहेछ र उसलाई पछ्याउनु पर्छ, त्यो हाम्रो चाहिँ छैन साँच्चीकै। घरमा उहाँ पनि आउनुभएको छैन, म पनि घरमा गएको, तर चिनेको धेरै अगाडि सानो पनि छ भन्ने कुरो, तर कर्सी त्यो प्रकारको चाहिँ हाम्रो छैन। कन्सर्ट गर्ने जापानमा हामी गयौँ, हल्ला गऱ्यौँ आयौँ, हल्ला मिन्स प्रस्तुत गऱ्यौँ। यहाँ पनि कतिपय पछि लोफर भन्ने चलचित्र ओ खरे गिनगिनी ताङ गरेर मैले को क्यारेक्टर सोधिन्छ या यो क्यारेक्टर हुन्छ भनिरहँदा चाहिँ छवि ओझा प्रड्युसर हुनुहुन्थ्यो, अहिलेको छ गोफले भन्नुभयो, ए गोफले भन्नु बित्तिकै मलाई लाग्यो कि लुटको दया, ओ my God दया हुँदैछ। दयाको स्वरमा मैले स्वर दिँदा अत्यन्त धेरै मलाई मनपर्ने कलाकार, त्यसले चिनजान भएर पनि नाता त्यसमा पनि क्रस छ क्या हाम्रो। ल यो त म एकदम फुलफुली उसले सम्झेर झन् गाइन्छु भने। त्यसपछि फेरि तिमी नै मेरो साँझ बिहानी भन्ने गाना थियो झोलेको, त्यो चाहिँ अर्कै स्वरमा रेकर्डिङ भएको थियो। प्रोड्युसरलाई के दिपेन्द्र के खनालजी, सङ्गीतकार हरि लम्सालले के चिजमा के भइरहेको थियो, पछि उहाँहरूले तपाईँलाई यो भोकल चाहियो भनेपछि या उहाँहरूले चोइसेस गर्नुभयो त्यो भित्रको कुरा। तर मैले दयाहाङ राईले खेलिसकेको छ भनेपछि मैले यसरी डुबेँ कि म दयाहाङ मात्रै भएँ। जसरी अहिले मेरो गीतमा उहाँले एउटा एक्टिङको लागि पनि उहाँले 2-3 रात त्यहाँ जानुभयो भने चाहिँ म पनि त्यसरी डुबेर त्यो गीत गाएको थिएँ। पछिल्लो त सम्बोधन वीरविक्रममा त छमछमी नाच्नु भएको छ, टल टल टल्कियो टल्किने तारा प्रकाश भाइ यतै हुनुहुन्छ सङ्गीतकार। हामी काम धेरै छ हाम्रो, तर कलेक्सन एल्बममा चाहिँ हाम्रो यो प्रथम पटकको हुरुकै भयो। राजन मुकारुङज्यूसँग पनि त्यसै हो, उहाँको यति मैले भने नि कि उहाँको वर्णन गरेँ भने मैले ठुलो कुरा गरेँ जस्तो हुन्छ, त्यति महान हुनुहुन्छ। अनि मैले अघि पनि भने कि त्यो शब्द पटक पटक भन्नु मन लाग्छ, उहाँ यसो यसो भन्नु भनेको मैले उहाँभन्दा म जान्दा छु या म छु भन्नु चाहिँ मैले सूर्यभन्दा चाहिँ सूर्यलाई म हत्केलाले हातले छेक्छु भने जस्तो। त्यो कारणले उहाँको केही वर्णनै छैन। उहाँले यसो लेख्नुभयो, मैले लेख्दा लेख्दै दिनेश काजी पनि सानो छ सङ्गीतकार, म चाहिँ कस्तो छ भने पहिले कपी कलम तयार पार्छु र गीत सुन्छु, अनि सेवानी भन्छु सुन्नु, अब मैले बुझिहालेँ सेवानी, त्यो पनि बुझिहालेँ, सुन्दैन एसिमो एसिमो होइन, खोइ कुनी के भयो कसो भयो भनेको। अनि मलाई थाहा पायो कि अब यो शब्दको मलाई भारी यति भयो कि दिनेश काजीलाई भने काजी तिमीले यो कम्पोजिसन अब कसरी गर्यौ होला त अब भनेर ट्र्याक जब सुनेपछि मैले ल गीत गाएँ भनेर मैले उहाँहरूसँग फ्री अफ कस्ट नै गीत गाएर हल्ला गरेर हिँड्यौँ।
एकैछिन।
दाईको कुरा सुनौँ न उहाँ के अरे हजुरलाई चाहिँ अब यो अघि दया दाइले भन्नुभयो यो गीतलाई चाहिँ कुनै कुनै गीतहरूको चाहिँ भिडियो नबनी हुन्थ्यो भनेर दाइले भन्नुभएको थियो, भनेको त्यो शब्दको भारलाई नमरोस् अथवा त्यसको ब्युटीलाई नमरोस्, जुन इमेजिनेसन गर्छ त्यसलाई छोडिदिउँ भनेर त्यो दर्शकको अथवा श्रोताको जिम्मा छोडिदिने भन्नुभयो।
गीतले सक्दैन।
तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो?
साथ अब दयाले अघि ठ्याक्कै अब भनिहाल्यो होइन, साँच्चीकै भन्ने हो भने त म त मेरो गीत सङ्गीत हुनुपर्छ र गाइनुपर्छ भन्ने पक्षमै पनि हुँदिनँ।
ठ्याक्कै
म त्यसको लागि गर्दिनँ पनि के, म किताबमा लेखेर राख्ने हो, मेरो पहिलो कर्म होइन, लेख्ने नै हो भन्नेमा मलाई छ मेरो।
Oh my God.
अब त्यस पछाडि तर के हो भने अब त्यो सङ्गीत बन्यो, अब स्वर अब आउने भयो, त्यस पछाडि त अब अर्कै कुरा छँदैछ। अब भिडियो त अब किरणले बनाउने भनेपछि त डाउटै छैन, किनभने किरणसँग जोखाना नाटकमै हामीले प्रशस्त काम गरेका छौँ होइन। किरणबाट त्यो त्यसै पनि न्याय भइहाल्छ भन्ने छँदैछ। तर कहाँ मात्रै डर हो भने भोलि गएर किरणले गर्ने काममा चाहिँ फेरि को त प्रस्तुत हुने कलाकार छ, उसको काममा पनि त फेरि जस्टिस गर्ने त चाहियो नि त होइन। अनि त्यो मान्छे चाहिँ किन चाहिन्छ भन्दाखेरि भनेको, अनि दयालाई किन सम्झिन्छ होला भन्दाखेरि भनेको, दया अहिले हामीले जो चिनिरहेको अब सिनेमा इन्डस्ट्रीमा जो चिनेका छौँ त्योभन्दा अगाडि हामीले एउटा कवि एउटा गीतकारको रूपमा चिनेको होइन। आउन ठुली फर्किया भनेर गीत लेखेर रेणुका राईलाई त गीत गाउन लाएर त्यही गीतबाट अब अहिले अब यो जीवनमा आइसक्नु भएको छ उहाँ है। त्यसले गर्दाखेरि अब मभन्दा अगाडि गीत लेख्ने त दयाहाङ हो, त्यसकारण आफै स्वयंमा गीतकार भएको हुनाले त्यो गीतमाथि उसले नै गर्न सक्छ, त्यसमाथि किरणकोलाई चाहिँ जस्टिस गर्न सक्छ भन्ने नै हो बुझाइ चाहिँ। त्यही बुझाइले नै दयाले गर्ने भइसकेपछि, किरणले काम गर्ने भइसकेपछि अब राजेश पायलको स्वरको बारेमा त अब के हामीले भनिराख्नुपर्छ होइन। राजेश पायल राईले त अब त्यो गाएपछि छोएपछि त अब त्यो स्टुडियोमै अब पस्ने बेलै अब हामी त्यो रेकर्डिङमा छौँ, अगाडि पस्दा पस्दै नै अब हामी यता अब त्यहाँ सुन्दै बस्छौँ नि त, अब रेकर्डको बेला सुन्दा बस्दा नै अब हामीलाई कति अब घायल हुनुपर्ने हो भनेर हामी त्यो
Thank you. हुरुकै हुनुपर्ने हो।
धेरैचोटि हामी त्यहाँ स्टुडियोमै रेकर्ड हुँदा हुँदै नै हामी घायल भएको छौँ होइन, हुरुकै भएको छौँ त्यति बेला। अब यिनै हुन् कुराहरू भनेको। अब जस्तो के भने मैले अघि सुरुमा बोलेको थिएँ, जे कुरा बोलेको थिएँ सबै कुरा जस्टिस भएको छ। त्यसमाथि पनि अझ अब दयाले अझ अब जुन मेहनत गर्नुभएको छ अब त्यो बारेमा त कति वर्णन गर्न सकिन्छ कति सकिँदैन। त्यसको लागि जुन मेहनत गर्नुभएको छ अब त्यो अब अहिले पनि शब्दमा धेरै बोल्न सकिँदैन होइन। पछि कतै अब हामी चाहिँ बोलेर भन्दा पनि धेरै चाहिँ अब व्याख्या लेखेरै गर्छौँ, कतै लेखौँला होइन। मलाई चाहिँ के लाग्छ भने दयाले धेरैवटा खेलेका फिल्महरू कति हिट भयो होलान्, कति भयो होलान् होइन। अब कसैले त अब यो गीतको सर हेर्दाखेरि पनि मलाई लाग्छ धेरै कमेन्ट त्यो आउनेवाला छ, दयालाई चाहिँ अब जहिले जहिले धोका हुनुपर्ने, कबड्डीकै चार आएछ यो भनेर भन्लान् होइन, अथवा के भन्लान् त्यो स्टोरीको हिसाबले त्यसो पनि सोच्लान् पनि। तर के हो भने धेरै सिनेमाहरूमा अब मैले हेर्छु दयाको जति कामहरू भएको छ उसको अब कामप्रति त उसको आम अडियन्सहरूले अब जसरी अब गर्नुहुन्छ, मैले आफूले एउटा दयाको अभिनयलाई हेर्छु, एउटा साँच्चीकै अब यसको अहिलेको अब सुपर स्टार मेगा स्टारै भने पनि अब जे जे भन्नुपर्छ त्यो भाषा सिनेमाको भाषामा र एउटा अब त्यो त्यस्तो कलाकार। अर्को चाहिँ म उसको दाजु पनि हुँ, दुईवटा एङ्गलबाटै हेर्छु, कोही बेला दाजु भएर हेर्छु उसको अभिनयलाई, मेरो भाइले कति गर्यो त भनेर पनि हेर्छु, के गर्यो त भनेर पनि हेर्छु, एउटा आम अडियन्स भएर पनि हेर्छु, फेरि उसको एउटा शुभचिन्तक एउटा आम एउटा अडियन्स भएर पनि हेर्छु। यो दुइटै पक्षबाट हेर्दाखेरि जस्टिस छ। धन्यवाद।
दासाबलाई सोधौँ न, दासाबको यो खासमा चाहिँ अलिकति धेरै सिम्बोलिक उयोहरू पनि प्रयोग गर्नुभएको छ तपाईँले होइन, अनि दया दाईलाई चाहिँ अनि त्यो रोल गराउनलाई होइन सरप्राइजिङ गराउनको लागि कति कन्भिन्स गराउनु भयो दाईलाई, कसरी गराउनु भयो?
होइन, मैले भिडियो सुट हुनुभन्दा अगाडि कन्सेप्ट सेयर गरेको थिएँ दाइहरूलाई।
ए
अब च्यालेन्ज चाहिँ मलाई धेरै थियो। अब तपाईँले देखिहाल्नुभयो यहाँ खतरा खतरा मान्छेहरू छन् वरिपरि। म त
दया दाईलाई अर्को टेक लिउँ न भन्नु भने कसरी भन्ने?
अब दयाहाङ राई खेल्ने भिडियो, राजेश पायल राई गाउने भिडियो, राजन मुखलाङले लेख्नु, अब मैले एउटा खोज्ने मान्छेले डिरेक्सन गर्नु एकदमै चुनौती थियो। अब कस्तो बन्छ भन्ने चुनौती थियो। लोकेसन खोज्नलाई धेरै दिन लाग्यो होइन। अनि सेट गुफा पुगेर होइन, यता यो फाकेलदेखि माथि टाढामा दुई तिनचोटि लोकेसन खोज्न गयो भने गऱ्यो होइन।
गुफा पुग गरी पुग्यो कहाँ, ताप्लेजुङ कता पुग्यो?
भनेको चाहिँ अब कन्सेप्ट पो मैले सेयर गरेँ त होइन, कन्सेप्ट त राम्रो छ भन्नु, फेरि त्यसलाई स्क्रिनमा उतार्न फेरि अर्को चुनौती भयो। अब मौसमले त्यस्तै साथ नदिएको अवस्था, अनि फेरि अब म्युजिक भिडियो सुट अब तपाईँहरू धेरैले थाहा होला, अब एक दिनमा सक्नुपर्ने प्रेसर फेरि होइन, आनन्दले सुटिङ गर्न नपाइने, अब के के आइरहेछ भन्ने पनि घरिघरि अब अत्तो पत्तो भन्दैन, ए ल भयो भने बाबा त्यो प्रेसरले पनि काम गरियो। तर त्यति हुँदाहुँदै पनि दाइहरूले धेरै कोअर्डिनेट गर्नुभयो, एकदम काम गर्न सहज बनाइदिनु भयो। अनि मलाई चाहिँ खुसी लागेको छ। सुरुमा चाहिँ मलाई एकदमै डर थियो कस्तो आउने होला। मैले अघि पनि भने खासमा भिडियो ओभरअल गीतले के भन्छ भन्दा पनि त्यो गीतको एउटा मेन थिम एउटा सुरु चाहिँ उसले भन्न सकिरहेको छैन, उसले के भन्न खोजिरहेको छ, आफ्नो कुरा चाहिँ कसरी भन्न चाहन्छ भन्ने त्यो एउटा आफ्नो हुटुटीलाई मात्रै एउटा थिम बनाएर ओभरअल कन्सेप्टमा गर्यो।
चित्रमा
जे होस् अब खुसी लागेको दाइहरूले त्यो मौका दिनुभयो मलाई काम गर्ने, फेरि फेरि अरू पनि काम गर्न पाऊँ भन्ने त्यही त।
सङ्गीतकारज्यूको भनाइ पनि सुनौँ। दाइ कस्तो लाग्यो हजुरलाई चाहिँ भिडियो चाहिँ? पर्सनली म्युजिक त यति राम्रो बनाउनु भएको छ होइन, यसको भावहरूले अथवा यसको सङ्गीतले मान्छेले एकदम ध्यान तानिरहेको छ, तर भिडियो बनाइमा चाहिँ कतिको सन्तुष्टि जनाउनुहुन्छ?
हजुर, भिडियो बनाइमा त अब किरण भाइको काम यसभन्दा अगाडि पनि देखिसकेको, जानिसकेको हिसाबले उहाँले यो पाउनुभयो भने अवश्य एकदमै न्यायपूर्ण ढङ्गले उहाँले निर्माण गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वास थिएँ र पछि पनि उहाँले भन्दै गर्नुहुँदाखेरि दाजु हेर्न आउनुपर्छ होला भन्दै गर्दाखेरि पनि मलाई एकदम विश्वास छ, मैले अन्तिममा हेर्दा पनि हुन्छ सम्म भनेको थिएँ र अन्तिममा हेरिसकेपछि उहाँलाई अब त्यो विश्वास, जुन विश्वास थियो त्यो विश्वास चाहिँ कायम रहने ढङ्गको भिडियो बनाइसकेपछि देखिसकेपछि मैले उहाँलाई अब उहाँ एकदम भविष्यको ठुलो डाइरेक्टरको रूपमा मैले उहाँलाई देख्छु है। र साथसाथै मैले भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो भिडियोको केन्द्र चाहिँ यहाँलाई म भन्छु, केन्द्र भनेको चाहिँ हाम्रो दया नै हो। किन भन्नुहुन्छ भने दयाले यदि म नभ्याउने भएँ अथवा मेरो समय मिलेन भन्नुहुन्थ्यो भनेदेखि यो भिडियो बन्दैन थियो कि। त्यसको पछाडि अलिकति सिक्वेन्सहरू पनि छ। अब यो खास मेरो आउने एल्बम सेवाने अब त्यो गीत बनाउने आशयका साथ दाजु राजन दाईकोमा पुग्यो। शब्द को विषयमा त अघि पनि मैले भने है, त्यसरी प्राप्त भयो, सङ्गीत गरेँ, रेकर्ड मतलब एरेन्ज भयो, स्टुडियोमा पुग्यो। त्यसपछि अब हाम्रो चाहिँ दाई अब राजेश दाईसँगको चाहिँ अब काम गर्ने त्यो तीव्र इच्छा शक्ति भनौँ न त्यो, अनि राजन दाईले होइन यो त अब लेख्दै पनि चाहिँ राजेशले गायो भने भन्ने ढङ्गले लेखेको, अब त्यसले गर्दाखेरि उसैलाई गराउनुपर्छ। अनि सबै कुरा यसको चाँजोपाँजो मिलाउने चाहिँ अब दाई नै हुनुहुन्छ र त्यो टाइम मिल्यो ठ्याक्कै दाई।
फुल दाइ
अब फेरि उहाँ चाहिँ उमा हुनुहुन्थ्यो, युकेको टुरमा हुनुहुन्थ्यो, युके सकेर फेरि क्यानाडा हामी फलोअप गरिरहेको छौँ दाइलाई। अनि उताबाट आउने बित्तिकै ठ्याक्कै यति बेला हुन सक्नुहुन्छ भनेर ठ्याक्कै दाइलाई दाउ छोप्यौँ र दाइले यति मिठो ढङ्गबाट गरिदिनु भयो। त्यसपछि दाइले पनि भोलिपल्टको सिटिङमा यो सबैको मनमा भएको कुरा अब दयालाई गराउनु भनेर दाजुले यसरी भएछ।
नखोले हुन्थ्यो, त्यही हाम्रो मिठो थियो सम्बन्ध।
हजुर, हुँदै हामी एकदमै केन्द्रित भयौँ होइन दया। अनि उहाँले पनि यसरी गर्दै गर्दाखेरि वास्तवमा बढीभन्दा बढी आभारी चाहिँ म छु दयाप्रति, र हुन त हामी सबै आभारी छौँ उहाँले गर्दाखेरि यो बन्यो।
हजुर
त्यसपछि यसभन्दा अगाडि फेरि दायाहरू सबैप्रति आभारी छु, भाइसँग त्यत्तिकै छु है। यसरी एउटा राम्रो यो एउटा ऐतिहासिक काम भएको पनि छ भन्ने लाग्छ मलाई, किनभने यो संजोग सायद मेरो बिचमा 20 वर्षपछि 25 वर्षपछि यो गजबको संजोग परेको छ, जसमा म आफूले पनि समाहित हुने मौका पाएर म आफूलाई चाहिँ एकदमै भाग्यमानी महसुस गरेको छु यति बेला।
दया दाइ, हजुरलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हजुरले अलिकति म्युजिक भिडियो पनि गरिरहनु भएको छ, दाइ म्युजिक भिडियो के को लागि गर्नुहुन्छ तपाईँ?
यस्तो हो, मेरो गर्ने काम म एक्टर हो र मैले त्यहाँ निभाउने चाहिँ नि क्यारेक्टर हो। जुन क्यारेक्टरहरू मलाई लोभ लाग्छ, चाहे त्यो नाटक होस्, चाहे सिनेमा होस्, भिडियो होस्, त्यसलाई चाहिँ म हेरेर म मुख्य रूपमा काम गर्छु होइन। म्युजिक भिडियोमा चाहिँ धेरै कुराहरू हुन्छ। एउटा चाहिँ गीत सङ्गीतले छुनु पर्यो पहिला, कि गीतले छुनु पर्यो, ती सङ्गीतले छुनु पऱ्यो होइन। त्यस पछाडि अर्को काम आउँछ त्यो म्युजिक भिडियो भन्ने कन्सेप्टसँग कि होइन। मैले अघिल्लो गरेको त्यो परानै दिन्छुमा पनि जो क्यारेक्टर छ, उसको सपना छ, जो एक सामान्य मान्छेको पछिल्लो समय यो के भन्छ यसलाई यो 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 बढ्दो एक किसिमको संस्कृतिले उसले सेलिब्रेट गर्ने तरिका जो छ त्यसलाई मैले गर्नु पाउँदा मैले त्यो क्यारेक्टर भोगेँ जस्तो फिल हुन्छ होइन। यसमा पनि मैले जसको चाहिँ नि आवाज छैन उहाँहरूले अभिव्यक्त यति मात्रै होइन होला, मैले न्याय गरेँ गरिनँ चाहिँ थाहा छैन, यसलाई मैले न्याय गरेँ भन्दिनँ, तर हो चाहिँ के हो भने मैले चाहिँ आफूले चाहिँ नि केही क्षण भए पनि त्यो क्यारेक्टरहरू भोग्न पाएँ र त्यो उहाँहरूसँग नजिक नै त नभनौँ केही हदसम्म अलिकति पुग्न पाएँ भन्ने फिल हुन्छ होइन। त्यस कारणले गर्ने हो होइन। गर्दाखेरि पनि त्यो एउटा हुन्छ नि आफूलाई आफ्नो सन्तुष्टिको लागि गर्ने हो नि त।
मलाई सोध्न मन लागेको कुरा, हजुर जब क्यारेक्टरमा हुनुहुन्छ भन्ने थाहा पाएपछि दाइले चाहिँ अझ धेरै फिलिङ्समा मैले गीत गाएँ भन्नुभएको थियो होइन, उहाँको स्वर भनेपछि हजुरलाई चाहिँ कतिको धेरै भेरी फ्रेङ्क होइन
राज दाइको होइन, त्यो
त्यो त कुरै भयो।
भन्नुपर्दा
म भन्छु कि मैले लिपसिङ गर्ने हो भने अक्सर पहिलो नम्बरमा राजेश दाई आउँछ।
Oh, thank you.
राजेश दाईको नाम किन आउँछ भन्दाखेरि जसरी उहाँले गाउनुहुन्छ, मतलब कि त्यो एउटा फिल पुग्छ होला। मलाई चाहिँ नि त्यो लाग्छ कि कुनै पनि के भन्छ यो गीतहरूमा अक्सर फिल्मको गीतहरूमा चाहिँ नि बाँकी छ भने, रेकर्ड गर्नु बाँकी छ भने कसले गाउनु हुँदैछ भनेपछि अहिलेसम्म मैले सोचेको थिइनँ। मैले लिपसिङ गर्नुपर्छ कि पर्दैन पहिला त, अब लिपसिङ चाहिँ गर्नुपर्छ तिमीले भन भने चाहिँ ल राजेश दाई कहाँ हुनुहुन्छ एकपल्ट उहाँलाई मैले भनेको कुरा चाहिँ त्यो हो।
Thank you, thank
मलाई त्यो लाग्छ कि अब हुन त नजिक भएर होइन, तर
you.
मैले त दाइसँगको सङ्गतले धेरैवटा कन्सर्टहरू हेरेको छु। दाइले 2 घन्टासम्म आफ्नो गीत गाइरहनुहुन्छ, गाउनु मात्रै होइन नचाउनु पनि हुन्छ, र एकै टाइपको गीत होइन, अहिले कुन गीत अहिले कुन गीत, यति धेरै गीत ननस्टप गाउनुहुन्छ कि होइन, त्यो चिज देखेको छु मैले।
मुख चाल्यो त्यो दिन चाहिँ
हजुरको गीत आज गाउन लगाइदिनु न।
गाउनुहुन्छ अब
अब कुनै दिन एउटा भविष्य गरौँ।
आज हाम्रै गीत भएको हुनाले हुरुक्कै भयो मात्र।
दाइ म्युजिक भिडियोमा अलिकति कुरा गर्ने अलिकति रोमान्टिक पाटो छ कि यसमा अलिकति होइन, न त बाटोमा बसेर हेरिदिने हुन्छ नि मन परेको मान्छेलाई।
होइन है, आजको गीत भन्न खोजेँ मैले।
हजुरको लाइफमा भयो, राजेश दाईको लाइफमा कसैलाई इन्डाइरेक्टली
मेरो त्यस्तो एकदम यस्तो टाइपको चाहिँ भएन जो दहाङ राजी गर्नुभएको छ दहाङ राई। त्योभन्दा एक्ट अरू सबै म मन पराउँछु, हाम्रो एउटै परिवारको एक्टिङ गर्ने कलाकारहरू हिरोहरू, उहाँले त्यो एक्ट यसरी गर्नुभएको छ, उहाँले मात्रै गर्न सक्नुहुन्छ। त्यो आवाज बिनको आवाज चाहिँ उहाँ हो। म त यसो मुख मात्र चाल्दिनँ, त्यसलाई के भन्छ लिपसिङ कर्ता, लिपसिङ गर्ने हो। आजदेखि मेरो च्यानलबाट हामीले प्रथम काम छोडेका छौँ। तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूले यो चिजलाई हाम्रो भन ठानेर माया दिनुहुनेछ।
दाइ गीत नसुनिकन त हामी बिदा हुँदैन, क्यामेरा अफ हुँदैन।
म कहिले पनि गीत गाउँ भने अड लाग्छ, तर यो चाहिँ अभियसली आज हामीले गानाको भएन।
आजकै गीत सुन्छौँ हामी
सबैजनाले
ओके।
सबैजनाले है, सकेसम्म।
कम्पनी।
सेवानी भन्छु सुन्दैनौ, सेवानी भन्छु गुन्दैनौ, ए सिमो ए सिमो खोइ कुनी के भो कसो भो, हुरुकै भए म, हुरुकै भए म, हुरुकै भए म, हुरुकै भए
सुन्दै